ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन र हार्दिक स्वागत छ। म विक्रम सम्वत 2080 सालको फेरि पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना र 33 कोटी देवता कुलपितृहरू थानीमानी देवी देवताहरूले सदा तपाईँको कल्याण गरून् र रक्षा गरून्। आज म 2080 साल वैशाख महिनाको 14 गतेबाट 2023 अप्रेल 27 तारिकबाट दिउँसोको 2:27 देवगुरु बृहस्पति मेष राशिमा उदय हुनुहुन्छ र आजसम्म अस्त हुनुहुन्थ्यो र विशेष रूपमा 2000 यो वैशाखको 18 गतेसम्म यो अस्तको प्रभाव रहन्छ र विशेष रूपमा 2080 साल वैशाख 14 गते दिउँसोबाट उदय हुँदैछन्। र सामान्यतः विभिन्न ग्रहहरूमा हामीले देवगुरु बृहस्पतिलाई विवाहका, धर्मका, शुभ कार्यका ग्रह पनि मान्ने गरिन्छ, बुद्धिका कारक ग्रह पनि मान्ने गरिन्छ र लाभदायक ग्रहको रूपमा हामीले देवगुरु बृहस्पतिलाई हेर्ने गरिन्छ। र अब विभिन्न जानकारीहरू, विभिन्न भविष्यवाणीहरू राशि अनुसार देवगुरु बृहस्पति उदय हुँदाखेरि कुन कुन राशिलाई कस्तो रहन्छ यसको विषयमा म जानकारी लिएर उपस्थित भएको छु। राशि चक्रको अनुसार यो अनुकूल प्राकृतिक प्रभावको बारेमा हामी जानकारी लिनेछौँ। तपाईँको जानकारीका लागि मैले यो भिडियो आज तयार पारेको छु। जबकि तपाईँहरू बृहस्पति आफ्नो राशिमा आथि धनु राशि र मीन राशिका मालिक हुनुहुन्छ र यसै समग्रमा मित्र राशिमा प्रवेश गरेर अस्त हुनुहुन्थ्यो देवगुरु बृहस्पति वैशाख 9 गते। यो पूर्ण रूपमा तपाईँको लागि मेष राशि लग्नमा प्रवेश गर्नुभएको थियो र अब 2000 यही 80 साल वैशाख 14 गते यानि 15 गतेबाट पूर्ण रूपमा उदय हुँदै हुनुहुन्छ। र बृहस्पति उदय हुँदा यो मङ्गल ग्रहमा जुन सेनापति ग्रह हुन् यसमा शासित हो र अब यो मित्र राशि पनि यो सबै प्रकारका राशिका लागि अनुकूल हुने सम्भावना छ या राम्रो हुनेछ। कुन राशिलाई डिबी पर्न सक्छ, कुन राशिलाई राम्रो हुन सक्छ, कुन राशिलाई घर घडेरी गाडी जग्गा जमिन छन्। बृहस्पति उच्च सिंह विशेष रूपमा कर्कट राशिमा हुने गर्छन् जुन चन्द्रमाले शासन गर्दछन् र चन्द्रमाबाट शासित भएको राशि निकै उच्च मानिन्छ कर्कट राशिमा। जबकि बृहस्पति आफ्नो राशिमा उच्च आर्थिक हुन्छन् भने त्यसले विभिन्न प्रभावले विभिन्न देशवासीहरू र विभिन्न बासिन्दाहरूलाई सुख शान्ति समृद्धि सुख प्राप्त हुनुका साथसाथै यसको अनुकूल प्रभावका कारणले विभिन्न नेपाली हरू जति पनि हुनुहुन्छ देश विदेशमा बस्नुभएको छ, अध्ययन गर्ने अवसरहरूको सम्भावना या देश विदेशमा जागिरमा अब प्रेम जीवनमा विवाहमा यहाँहरूका लागि अध्यात्मतर्फ झुकावहरू, धर्मकर्ममा झुकावहरू यसको बारेमा पनि निकै सुफलको प्राप्ति हुन सक्छ। अर्कोतर्फ जब देवगुरु बृहस्पति तपाईँको आफ्नो दुर्लभ राशि मकर राशिमा अवस्थित हुन्छन् र त्यहाँका सबै बासिन्दाहरूलाई अब यदि अस्त हुँदाखेरि उल्टो परिणामहरू प्राप्त हुन सक्ने सम्भावना थियो भने धनको कमी, भाग्यको कमी, समस्याको सामना गर्नुपर्ने हुन्थ्यो। यस कारणले गर्दाखेरि अब ढिलै भए पनि हामीले 12वटा राशिको मैले भविष्यवाणी तपाईँलाई आज बताउन गइरहेको छु, किनकि 2080 साल वैशाख 14 गतेबाट लगभग देवगुरु बृहस्पति उदय हुनुहुन्छ र यस कारणले गर्दाखेरि हामीले मेष राशिदेखि मीन राशिसम्मको म राशिफलका बारेमा कुरा गर्नेछु र देवगुरु बृहस्पतिलाई देवताका गुरु मानिएको हुनाले यस ग्रहलाई निकै शुभको रूपमा लिइने गरिन्छ र मान्यता अनुसार, शास्त्र अनुसार, ज्योतिष शास्त्र अनुसार, सनातन मानस धर्म अनुसार देवगुरु बृहस्पतिलाई महाराजको आशीर्वाद बिना निवासीहरूले जीवनमा सर्वोत्तम शुभ कार्यहरू प्राप्त गर्न सक्दैनन्। देवगुरु बृहस्पतिको कृपा बिना उनीहरूको विवाह पनि हुँदैन, व्यापार पनि चल्दैन, धन पनि प्राप्ति हुँदैन, विभिन्न कुराहरू अप्ठ्यारा हुन्छन्। जब कुण्डलीमा देवगुरु बृहस्पति बलियो या कुण्डलीमा धनु राशि वा मीन राशिमा बस्छन् त्यसलाई व्यक्तिलाई निकै लाभहरू, निकै फाइदाहरू प्राप्त हुने गर्छन्। तपाईको भाग्यले निरन्तर साथ दिने गर्छ, तपाईलाई वास्तविक रूपमा धेरै गुणहरू प्राप्ति हुने गर्छन्। अर्कोतर्फ यसबाहेक यदि देवगुरु बृहस्पति आफ्नो उच्च राशिमा कर्कट राशिमा तपाईको जन्म भएको छ र यसैगरी देवगुरु बृहस्पति तपाईको कर्कट राशिमा छन् भने त्यो व्यक्तिलाई निकै विभिन्न क्षेत्रहरूमा सफलता, राज्य, पद प्रतिष्ठा, शक्तिशाली व्यक्तिहरूको सम्बन्धमा व्यवहार गर्न र माहिर हुनुहुन्छ भन्ने कुराहरू देखाउँछ। अब कुण्डलीमा बृहस्पतिको साथमा राहु केतु जस्ता अशुभ ग्रहले केही अखण्ड बनाएको छ भने शरीर कष्ट, निरसता, इज्जत हानि, धनहानिको सामना गर्नुपर्ने हुन्छ भनेदेखि राहु र देवगुरु बृहस्पतिको संयोगले यो गुरु चण्डाल योगको सिर्जना हुन्छ, अशुभ मानिन्छ। अर्कोतर्फ केतु बृहस्पतिको संयोगले कोटेश्वर योग बनाउँछ, जसले भाग्य पचोतलाई सङ्केत गर्छ। ज्योतिष शास्त्रमा भगवान बृहस्पतिलाई खुसी पार्न धेरै तरिकाहरू बताइएका छन्। यो सम्पूर्ण मैले तपाईँलाई जानकारी दिएको छु। र सुनको औँठी लगाउने, पुखराज लगाउने, विभिन्न यद्यपि हामीले मन्त्र जप गर्ने आदि कुराहरू हामीले अन्य गुरुहरूसँग पनि तपाईँहरूले लिन सक्नुहुनेछ। अब आउनुहोस् त म तपाईँलाई मेष राशिबाट मीन राशिसम्मको विशेष रूपमा राशिफलको बारेमा जानकारी दिन्छु। सबैभन्दा पहिला तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको म सुख शान्ति समृद्धिको कामना गर्छु। 33 कोटी देवता र कुलपितृहरूले सदा तपाईँको रक्षा गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन्, यही नै मेरो तपाईँहरूलाई शुभकामना छ। र भाग्यले सदा तपाईँको साथ दियोस् र कुनै पनि कुराको त्यस्तो अप्ठ्यारो परिस्थितिहरूको सामना जीवनमा भुलेर पनि गर्न नपरोस्, रुन नपरोस् हामीले, किनकि देवगुरु बृहस्पति उदय हुँदा कुन कुन व्यक्तिलाई के कस्तो सम्भावना रहेको छ, कुन कुन कुराको सामना गर्नुपर्छ, यसको बारेमा सम्पूर्ण जानकारीहरू अब मैले राख्दैछु। सबैभन्दा पहिला मेष राशि लिएको छु। मेष राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति नवौं र बाह्रौं घरका स्वामी बृहस्पति भएर तपाईँको अहिले पहिलो घरमा अब उदय हुनुहुन्छ। वैशाख 14 गतेबाट यो पहिलो घर विशेषताको प्रतिनिधि गर्ने गर्छन्। तपाईँको कुण्डलीको पहिलो घरमा सूर्य देवताको उपस्थित पनि छ वैशाख महिनामा र यसका प्रभावले 2080 भोरी मेष राशिमा गोचर गर्नुहुनेछ देवगुरु बृहस्पतिले। यसले भरिपूर्ण ऊर्जा, स्वास्थ्य रहनुका साथसाथै मेष राशिका लागि एउटा जीवनमा आध्यात्मिक, प्रेम जीवन, वैवाहिक जीवन, धर्मकर्म, देवलाय मठ मन्दिर आदि क्षेत्रमा निकै शुभ फलको प्राप्ति हुनेछन् भने केही सम्बन्धहरू भने अन्य तेस्रो व्यक्तिको हस्तक्षेपले बिग्रन सक्ने सम्भावनाहरू देखिएको छ। तपाईँको यस अवधिमा ठुला ठुला महत्त्वपूर्ण निर्णयहरू पनि लिन सक्नुहुनेछ। आफू सक्षम रूपमा बलवान हुन सक्ने योगहरू छन्। तपाईँको राम्रो परिणामहरू जीवनमा विभिन्न क्षेत्रबाट ल्याउन सक्नुहुनेछ। देवगुरु बृहस्पतिको नवौं घर र बाह्रौं घरका प्रतिनिधि धनु राशि र मीन राशिका स्वामी भएर देवगुरु बृहस्पतिले तपाईँलाई विदेशको यात्राको योगहरू सिर्जना गर्नुभएको छ मेष राशिलाई। यसबाहेक तपाईँको स्थायी बसोबास गर्ने अवसरहरू समेत प्राप्त हुन सक्ने योगहरू देखेका छन्। विभिन्न सङ्केतहरू तपाईँलाई प्राप्त हुन सक्ने योगहरू देखेका छन्। करियरको हिसाबले अबको 2080 भरि मेष राशिका व्यक्तिहरूलाई मेष राशिमा देवगुरु बृहस्पति उदय हुँदाखेरि व्यक्तिगत जीवनको करियरको लागि निकै फलदायक र शुभ साबितका योगहरू रहेका छन्। राशिफलको सातौं र नवौं घरमा देवगुरु बृहस्पतिको निकै र पञ्चौं घरमा दृष्टि रहेको छ लग्नमा रहेर। यसकारणले त्यहाँ सम्पूर्ण मानिसहरूलाई जति पनि मेष राशिमा जन्म लिनुभएको छ त्यहाँका मानिसहरू आफ्नो करियरमा निकै सन्तुष्टि प्राप्त गरेर सुखी जीवनको भोग गर्न सक्ने पाउने र व्यापार व्यवसायमा निकै लाभहरू प्राप्त गर्न सक्ने योगहरू देखिन्छन् भने पदोन्नतिका अवसरहरू सिर्जना भएका छन्। यसबाहेक तपाईँका कार्यस्थलमा तपाईँका सहकर्मीहरूसँग समर्थन एवं प्राप्ति गर्न सक्नुहुनेछ। वरिष्ठ अधिकारीहरूले पनि तपाईँको लागि कामको प्रोत्साहित गर्नेछन् भने यस अवधिमा अनन्त तपाईँका जागिरमा एवं परिवर्तनशीलका योगहरू देखेका छन्। स्थान स्थानान्तरका परिवर्तनका योगहरू हुन सक्ने योगहरू देखेका छन् भने मेष राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति उदय हुँदा निकै शुभ र निकै राम्रो योगहरू देखिन्छ। यस समयमा तपाईँले नयाँ व्यक्तिहरूसँगको परिचित एकदम नयाँ नयाँ व्यक्तिसँग जोडिने, आफ्ना कामहरू लिन सक्ने सक्षम हुन सक्नुहुन्छ। यदि तपाईँ यो व्यवसायको क्षेत्रमा लाग्नुभएको छ या जागिरका पेसामा निकै लाभदायक योगहरू छन्। साइट व्यापारहरू थुप्रै गर्न सक्ने, विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउन सक्ने देखिन्छ। साथै पौराणिक व्यक्तिहरूको साथै ख्याति कमाउन सक्नुहुने योगहरू देखिएका छन्। सातौं घरमा देवगुरु बृहस्पति रहेका कारणले आफ्नो दृष्टि रहेको कारणले आफ्नो व्यापार व्यवसायसँग राम्रोसँग तपाईँले चलाएर निकै लाभहरू प्राप्त गर्न सक्ने योगहरू देखेका छन्। तपाईँको केही नयाँ व्यक्तिको सहयोगले 2080 अब देवगुरु बृहस्पति उदय भइसकेपछि मनङ्गे धन आर्जन गर्ने केही बाटाहरू खुल्ला हुनेछन् भने आर्थिक पक्षलाई हेर्दाखेरि यो अवधि मेष राशिका लागि निकै उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्ने देखिन्छ भने मेष राशिका लागि विभिन्न व्यक्तिहरूले जति पनि देवगुरु बृहस्पति उदय हुँदा विभिन्न धन आर्जन गर्न र बचत गर्नमा निकै सफल व्यक्ति तपाईँ हुनुहुनेछ। यसबाहेक तपाईँका धेरै नयाँ नयाँ स्रोत साधनबाटहरू र धनका आर्जनहरू प्राप्त गर्ने आर्थिक क्षेत्रलाई बलियो बनाउने योगहरू समेत देखिएका छन्।
र निकै शुभ फलहरूको प्राप्ति हुन सक्ने देखिन्छ। आर्थिक स्थितिलाई बलियो बनाउन सक्नुहुनेछ भने यसै समग्रमा तपाईको लागि 12औं घरको स्वामी देवगुरु बृहस्पति पहिलो भावमा आउँदाखेरि आम्दानी र व्ययको हिसाबले विभिन्न राम्रै परिणामहरू प्राप्त गर्न सक्ने, साथसाथै तपाईले यस अवधिमा देवगुरु बृहस्पतिको दृष्टिकोणबाट निकै नाफा र निकै धन बचत गर्न सक्ने विभिन्न क्षेत्रबाट देखिएका छन्। प्रेम र वैवाहिक जीवनको कुरा गर्दा मेष राशिलाई अङ्कहार र कारण अलिकति वाद विवाद हुन सक्ने सम्भावना रहे तापनि घरका बुढापाकाको कुराहरू सुन्नुपर्ने हुन्छ। सुनेर अगाडि बढ्नुभयो भने, आशीर्वाद लिनुभयो भने जीवन सफल बन्न सक्ने देखिन्छ। तपाईको लागि निकै लाभदायक, तपाईको आफ्नो सम्बन्धलाई अझै राम्रो बनाउने केही महत्त्वपूर्ण परिवर्तनहरू गर्न सल्लाह सुझाव तपाईँ लिन सक्नुहुन्छ। यसबाहेक मेष राशिका व्यक्तिहरूलाई पारिवारिक सम्बन्धमा केही वाद विवादहरू पनि हुन सक्ने योगहरू छन्। यसमा आफ्नो पार्टनरसिपसँग कुरा गरेर सबै समस्याहरूलाई समाधान गर्न सक्ने योगहरू मिलेका छन्। स्वास्थ्यको दृष्टिकोणबाट अबको समयमा देवगुरु बृहस्पति तपाईको टाउको, खुट्टा दुख्ने, पाचन क्रिया सम्बन्धी समस्या भने केही समस्याको सामना अलिकति गर्नुपर्ने हुन्छ। प्रतिदिन योगा, ध्यान, मेडिटेसन, खानपिनमा ध्यान दिएर अगाडि बढ्नुहोला। केही समस्याका कारणले तपाईभित्र केही तनावको स्थिति भने 2080मा सिर्जना हुन सक्ने योगहरू पनि देखिएका छन्। तर समग्रमा तपाईले कुनै पनि ठूलो स्वास्थ्य सम्बन्धी भने समस्याको सामना देखिएको छैन। देवगुरु बृहस्पतिले तपाईलाई रक्षा गर्नेछन्। प्रथम घरमा देवगुरु बृहस्पति तपाईको कुण्डली 7औं, 5औं र 9औं घरमा पूर्ण पक्ष लिनुभएको छ। देवगुरु बृहस्पतिले हेर्नुभएको छ, जसका कारणले पति पत्नी, प्रेम, पार्टनर, देवलय, मठ मन्दिर, विदेश यात्राहरू निकै शुभ फलका प्राप्तिका योगहरू छन्। यसमा ठूलो आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यस्थलमा तपाईको मान सम्मान बढ्नुका साथसाथै आध्यात्मिक क्षेत्र र देवलय, मठ मन्दिर, तीर्थ यात्राका अवसरहरू समेत सिर्जना हुनेछन् भने निकै शुभ फलको राजनीतिक देखुन्ड लिएर, कूटनीतिक देखुन्ड लिएर, पुत्र लाभ देखुन्ड लिएर, गर्भधारणका लागि लिएर, उच्च शिक्षाका लागि लिएर, विदेशका लागि लिएर, आफ्नो बिजनेस व्यापारका क्षेत्रहरूका लागि लिएर निकै शुभ 2080 को अब देवगुरु बृहस्पति उदय हुँदा मेष राशिका लागि देखिएको छ। र तर प्रतिदिन तपाईले ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। निकै शुभ फलको प्राप्ति अवश्य पनि गर्न सक्नुहुन्छ। जीवनमा लाभ प्राप्ति हुनेछ। र अर्को राशि मैले लिइसकेको छु, वृष राशि हो। वृष राशि भएका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति 8औं र 11औं घरका प्रतिनिधि र स्वामी भएर देवगुरु बृहस्पति धनु र मीन राशिका स्वामी भएर बृहस्पति तपाईको लागि राज्य गरिरहनु भएको छ। अब 12औं घरमा यो भावको घर हो। यो घरबाट देवगुरु बृहस्पति उदय हुँदा आध्यात्मिक चासो र लामो दूरीको यात्राको प्रतिनिधि गर्दै विशेष रूपमा वृष राशिलाई विदेशको यात्रामा सफल बनाउन सक्ने योगहरू देखिएका छन्। 8औं घरमा देवगुरु बृहस्पति रहेका कारणले देवगुरु बृहस्पतिले आर्थिक र लामो दूरीको यात्रा, नयाँ स्रोत साधनहरू दिन सक्ने योगहरू अबको वैशाख 14 गतेबाट 2080 को अन्तसम्ममा तपाईलाई निकै लाभ दिनुहुनेछ। यस अवधिमा पैतृक सम्पत्तिहरूबाट अप्रियसित लाभहरू समेत प्राप्त गर्न सक्ने शुभ सङ्केतका योगहरू वृष राशिलाई सिर्जना भएका छन्। देवगुरु बृहस्पतिका कारणले अनिश्चित धन हानि भने केही खर्च गर्नुपर्ने योगहरू भने देखिएको छ केही क्षेत्रहरूमा। तर कतिपय स्थानीयहरूले बिमातर्फबाट निकै आर्थिक लाभहरू समेत प्राप्त गर्न सक्ने र आइएनजिओ, एनजिओ, इन्टरनेसनल र मल्टिनेसनल कम्पनी, मिडिया क्षेत्रबाट निकै लाभहरू प्राप्त गर्न सक्ने यस्तो गतिविधिहरू विशेष रूपमा यहाँ वृष राशिका लागि देखिएको छ। 11औं घरमा देवगुरु बृहस्पतिको आगमन मालिक भएर तपाईको लागि 12औं स्थानमा गोचर गर्दा देवगुरु बृहस्पतिको उपस्थितिका कारणले गर्दा त्यहाँका विभिन्न वृष राशिका मानिसहरूलाई आर्थिक लाभ र हानि दुवैको सामना तपाईले गर्नुपर्ने समग्रमा देखिएको छ भने केही मूल निवासीहरूका लागि पैसा बचत गर्नमा केही चुनौतीको सामना गर्नुपर्ने हुन्छ। यसकारणले पैसा खर्च गर्दा, साथीहरूसँग रमाइलो गर्दा, विभिन्न होटल रेस्टुरेन्टमा गएर मनोरञ्जन गर्दाखेरि विचार गर्न अति आवश्यकता देखिएको छ। करियरको दृष्टिकोणबाट देवगुरु बृहस्पति मेष राशिमा गोचर गर्दा 12औं भावमा वृष राशिका व्यक्तिहरूलाई यस भावमा उदय हुँदा निकै प्रतिकूल प्रभावहरू र सम्भावना देखिन्छन्। आफ्नो काममा सन्तुष्टि नपाए तापनि तपाईलाई समस्या पर्न सक्छ। यस कारणले केही विदेशीहरूले आफ्नो जागिरहरू पनि गुमाउनु पर्ने स्थिति, केही जागिर पेसामा समस्याहरू भने आउन सक्दछन्। यसबाहेक यस अवधिमा तपाईको कामको उच्च दबावको सम्भावना भने निकै रहेको छ। स्वदेशमा, विदेशमा, राजनीतिकमा, कूटनीतिकमा, सामाजिकमा, शिक्षामा, दीक्षाका क्षेत्रहरूमा आफ्ना काम गर्दा निकै आँखा र कानहरू खुल्ला गरेर गर्नुपर्ने अवस्था समेत देखिएको छ। आर्थिक दृष्टिकोणबाट यस अवधिमा तपाईले धेरै पैसा बचत गर्न अलिकति गाह्रो हुन्छ कि भन्ने कुराहरूमा तपाईले आफ्नो आर्थिक कारोबारलाई निकै ध्यान दिएर अगाडि बढ्नुभयो भने र विदेश जानको लागि रोकिएका व्यक्तिहरूका लागि अब विदेशको लागि निकै शुभ रहेको छ। लापरवाही कुनै पनि नगर्नुहोला, तपाईलाई आर्थिक नोक्सान हुन सक्ने र त्यसैले तपाई समाधानी रहेर अगाडि बढ्नु निकै शुभ फलको प्राप्ति गर्न सक्नुहुनेछ। भाग्यले साथ दिनेछ। प्रेम र पति पत्नी बीचमा जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि सम्बन्धको कुरा गर्दा केही उतार चढावको सामना चाहिँ देवगुरु बृहस्पतिले गराउन सक्ने योगहरू छन्। यस आपसी समझदारीमा केही कमीका कारणले गर्दाखेरि पारिवारिक सदस्य बीचमा वाद विवादहरू समेत पर्न सक्ने योगहरू छन्। तपाईले आफैले केही विशेषता परिवर्तन गर्नुपर्ने, आफैको बुद्धि र प्रयोग गर्नुपर्ने देखिएको छ। विभिन्न क्षेत्रमा होसियारीसँग काम गर्नुपर्ने अवस्था पनि तपाईको जीवनमा देखिएको छ। तपाईको सम्बन्धमा सुधार तब मात्र हुन सक्छ तपाई आफू नै चतुर भएर काम गर्नुहुन्छ भने। तपाईलाई आफ्नो पार्टनरसँग कम विश्वास हुनेछ, शङ्का भ्रम आदि उत्पन्न हुन सक्ने देखिन्छन्, जसको कारणले स्वरूप तपाईको सम्बन्धमा चिसोपनहरू निकै उत्पन्न हुन सक्ने देखिन्छ। स्वास्थ्यको चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। स्थायीले खुट्टा र कानमा दुखाइको केही स्थानीयले तपाईको लागि केही व्यक्तिहरूलाई स्वास्थ्य सम्बन्धी हामीले कुराकानी गर्दा खुट्टा कानको दुखाइ गुनासोहरू समेत या तपाईलाई हुन सक्ने योगहरू छन्। यसबाहेक तपाईको रोग प्रतिरोधको क्षमता भने कमी हुने सम्भावना चाहिँ देखिन्छ। प्रतिदिन योगा, ध्यान, मेडिटेसन, खानपिनमा निकै ध्यान दिनुपर्ने योग छ। त्यसैले आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। यदि कुनै ठुलो समस्या देखिए डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्न आवश्यकता देखिएको छ। बाह्रौं घरबाट देवगुरु बृहस्पति तपाईको कुण्डलीको चौथो र षष्ठौं अनि आठौं घरलाई पूर्ण रूपमा दृष्टि रहेको छ, हेर्दै हुनुहुन्छ, जसको नतिजा स्वरूप तपाईलाई निद्रा र आरामको कमीको महसुस हुन सक्ने योगहरू छन्। यसबाहेक स्थानीयले धेरै अनिश्चित चुनौतीको पनि समस्याको सामना गर्नुपर्ने योगहरू वृष राशिलाई रहेका छन्। 2080 वैशाख 14 गतेबाट पूर्ण रूपमा एक वर्षको लागि र यस सम्बन्धमा तपाईले प्रति दैनिक रूपमा देवगुरु बृहस्पतिलाई प्रसन्न बनाउनको लागि ओम भगवते वासुदेवाय नमः, ओम ब्रह्म बृहस्पते नमः, ओम नमः शिवाय मन्त्रको दैनिक रूपमा जप गरेर तपाई अगाडि बढ्नुहुन्छ भने सुफलको प्राप्ति समेत प्राप्त गरेर दुःख र कष्टहरूलाई हरण गर्न सक्ने हुनेछ। अब मैले अर्को राशि लिएको छु। दर्शकबिनहरू जति पनि स्वदेशमा विदेशमा राजनीतिक कूटनीतिमा हुनुहुन्छ, मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति मेष राशिमा उदय हुँदाखेरि यहाँहरूका लागि देवगुरु बृहस्पति सातौं र दशौं घरका प्रतिनिधि र स्वामी धनु राशि र मीन राशिका मालिक भएर अबको समयमा 11औं घरमा उदय हुँदाखेरि जो मिथुन राशिको व्यक्ति हुनुहुन्छ त्यस व्यक्तिलाई लटरी, डिबी, भाग्यचिट्टा, अपार रूपमा ठूलो धनराशि, करोडपति र अरबपति, घरको हर तपाईका इच्छा र सपनाहरू जन्म जन्मका पूर्ण हुनेछन्, सन्तुष्टि प्राप्त हुन सक्ने योगहरू रहेको छ। सातौं घरको स्वामी देवगुरु बृहस्पति तपाईको घरमा 11औं भावमा आय भावमा उपस्थित हुँदाखेरि तपाईलाई धन कमाउने अवसरहरू, नयाँ नयाँ मार्गहरू प्राप्त हुनेछन्। मिथुन राशिका व्यक्तिहरूलाई व्यापार व्यवसायमा, international, multinational media, social media, तपाईको विभिन्न आदि क्षेत्रबाटहरू, नेटवर्किङ क्षेत्रहरूबाट, अनलाइनबाट गरिने कामहरू आदिबाट निकै आर्थिक लाभ प्राप्त गर्न सक्ने योगहरू रहेका छन् भने तपाईले केही नयाँ व्यक्तिहरूसँग भेटघाट गर्न सक्नुहुन्छ, नयाँ परिवर्तन गर्न सक्ने, जीवनमा नयाँ परिवर्तनहरू ल्याउन सक्ने, जसले तपाईको विभिन्न व्यक्तिहरूले मद्दत समेत गर्नेछन् भने तपाईको व्यापार र व्यवसायमा निकै लाभहरू र निकै लाभदायकका योगहरू समेत बनेर जानेछन् भने निकै फलदायक र निकै 2080 को उत्कृष्ट राशिमा पर्न सफल भइरहेको मिथुन राशि रहेको छ। 11औं घरमा देवगुरु बृहस्पतिको आगमन हुँदाखेरि दशौं घरका स्वामी रूपमा रहनुभएका कर्मका मालिक भएर तपाईको लागि आयक भावमा गोचर गर्दा निकै फलदायका, निकै फाइदाका सङ्केतहरू देखिएका छन्। अचानक ठूलो धनराशि समेत प्राप्त हुन सक्ने मिथुन राशिलाई रहेको छ। तपाईले नयाँ काम गर्ने अवसरहरू, पदोन्नतिका सम्भावनाहरू, साथै केही मूल निवासीहरूले विदेश जाने मौका समेत सिर्जना प्राप्त गर्न सक्ने योगहरू छन्। त्यसैले तपाईको लागि निकै सकारात्मक परिणामहरू समेत देश विदेश र राजनीतिक कूटनीतिकबाट तपाईको बाटो खुलिरहेको छ। करियरको हिसाबले मेष राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिमा विशेष रूपमा मेष राशिमा देवगुरु बृहस्पतिको आगमन र उदय हुँदाखेरि निकै शुभ फल मिथुन राशिलाई प्राप्त हुन सक्ने करियरको दृष्टिकोणबाट देखिएको छ भने तपाईको नयाँ काममा निकै लाभदायक र पद प्राप्तिहरू र प्राप्त गर्न सक्ने देखिन्छ। यसबाट तपाईको करियरमा पूर्ण रूपमा निरन्तर धुर रूपमा अगाडि बढ्ने योगहरू देखेका छन्। यसबाहेक तपाईले आफ्नो कामबाट उच्च पद र तपाईले कमाउन सक्ने सबै लक्षणहरू प्राप्त हुन सक्ने, सक्षम बन्न सक्ने योगहरू छन्। कुरामा साथसाथै तपाईको यहाँको बासिन्दाहरूले आफ्नो मेहनतको पनि पूर्णतः फलहरू प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। निकै शुभ फलको योगहरू देखिएको छ। यदि तपाई व्यापार गर्दै हुनुहुन्छ या नोकरी गर्दै हुनुहुन्छ भने यस अवधिमा निकै फलदायक देवगुरु बृहस्पतिले मिथुन राशिलाई बनाउनु भएको छ भने यसै गरी तपाईले आफ्नो काम समयमै तपाईले कम समयमा पूर्ण गर्न सक्ने, निकै पैसा कमाउन सक्ने निकै राम्रो योगहरू। यसबाहेक तपाईको प्रतिद्वन्द्वीहरूमाथि कडा प्रतिस्पर्धा दिन सक्ने, विजय हासिल गर्न सक्ने। अर्कोतर्फ यदि तपाई आउटसोर्सिङ व्यवसायमा हुनुहुन्छ भने यहाँ मेष राशिमा देवगुरु बृहस्पतिको उदय हुँदाखेरि 2080 मा निकै अत्यन्त लाभदायक मिथुन राशिलाई बनेको छ। यद्यपि यस समयमा तपाईले एकभन्दा निकै धेरै व्यापार व्यवसायको सञ्चालन गरी चलाउन सक्ने योगहरू र त्यसका मालिक बन्न सक्ने योगहरू पनि देवगुरु बृहस्पतिले मिथुन राशिलाई बनाउनु भएको छ। मिथुन राशिका व्यक्तिहरूका लागि आर्थिक जीवनको कुरा गर्ने हो भने यस अवधिमा मिथुन राशिका व्यक्तिहरूले भाग्यको पूर्ण सहयोग प्राप्त गर्न सक्ने भने मनङ्गे धन आर्जन गर्न सकिने योगहरू बनाउनु भएको छ। यसका साथसाथै धनको बचत गर्न सकिने, पैतृक सम्पत्ति र पैतृक सम्पत्तिबाट निकै राम्रो लाभहरू लिन सक्ने योगहरू बनाउनु भएको छ। प्रेम र प्रेमको सम्बन्धमा दृष्टिकोणबाट मेष राशिमा देवगुरु बृहस्पतिको उदय हुँदा 2080 विशेष रूपमा निकै परिणाम राम्रा राम्रा शुभ फलहरू र तपाईलाई पार्टनरसँगको सम्बन्धमा पनि निकै सदाभाव कायम राख्ने योगहरू देवगुरु बृहस्पतिले मिथुन राशिलाई बनाउनु भएको छ। तपाईको दुई बीचमा आकर्षण र एकदम एक दुसरालाई प्रभावित पार्ने योगहरू समेत बनाउनु भएको छ भने यसबाहेक तपाईले आफ्नो सम्बन्धलाई राम्रोसँग चलाउन सक्नुहुने महत्त्वपूर्ण परिवर्तनहरू समेत गर्न सक्नुहुनेछ र समग्रमा यस अवधिमा तपाईको प्रेम जीवन निकै राम्रो र वैवाहिक जीवन अत्यन्तै निकै राम्रो रहेको छ। मन, बुद्धि, शिक्षा, सन्तान, प्रेम, वैवाहिक आदि सन्तानबाट पनि निकै शुभ फलका प्राप्ति गर्न सक्नुहुन्छ भने स्वास्थ्यको दृष्टिकोणबाट तपाईले आफ्नो हिम्मत, आफ्नो बलमा स्वास्थ्यलाई राम्रो कायम राख्न सक्ने, स्वास्थ्यले त्यति हानिकारक नदेखेको कारणले ऊर्जा र उत्कृष्ट योगहरू विशेष रूपमा मिथुन राशिलाई देखिएका छन्। स्वास्थ्यको हिसाबले तपाई अत्यन्त उत्तम योग देखिएको छ। यस समयमा फेरि पनि योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुभयो भने अझै निकै शुभ फलको प्राप्ति गर्न सक्नुहुनेछ। र दर्शक महानुभावहरू, स्वास्थ्यको कुरा गर्दा आफ्नो हिम्मतको बलमा तपाईले स्वास्थ्यलाई निकै राम्रो कायम राख्न सक्नुहुनेछ। तपाईको ऊर्जा स्तर उत्कृष्ट हुनेछ भने यसले तपाईको स्वास्थ्यलाई कायम राख्न र तपाईको लागि निकै मद्दत गर्नेछ। 11औं घरबाट देवगुरु बृहस्पति तपाईको कुण्डलीको तेस्रो, पाँचौं, सातौं घरमा पूर्ण रूपमा दृष्टि रहेको कारणले जसको फलस्वरूप व्यापारमा लाभहरू, पराक्रम, आँटहरू बढेर जानुका साथसाथै तपाईको आध्यात्मिक क्षेत्रमा पनि तपाईले सफलता हासिल गर्न सक्ने, राम्रो व्यक्ति बन्न सक्ने, सक्षम बन्न सक्ने 2080 को साल तपाईलाई राज्यको जीवन प्रदान गर्ने देवगुरु बृहस्पतिले विशेष रूपमा मिथुन राशिलाई पनि देखिएको छ। दिनमा 21 पटक ओम नारायणाय नमः मन्त्रको जप गर्नाले तपाईको भौतिक सुख सुविधाहरूको पनि वृद्धि भएर जानेछ। दर्शकबिनहरू, अब मैले अर्को राशि लिएको छु, कर्कट राशि। स्वदेशमा, विदेशमा, राजनीतिकमा, कूटनीतिकमा जति पनि हुनुहुन्छ आफ्ना नित्य कर्म कार्यहरू गर्दै आउनुभएका यहाँहरूलाई कर्कट राशि भएका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति षष्ठौं र नवौं घरका प्रतिनिधि र स्वामी भएर देवगुरु बृहस्पति 2080 वैशाख 14 गतेबाट दशौं स्थान राज्य भावमा मेष राशिमा उदय हुँदा कर्कट राशिलाई के कस्तो रहेको छ यसको बारेमा म विशेष रूपमा जानकारी दिन उपस्थित भइसकेको छु। यो करियर र पहिचान प्रतिष्ठा प्रतिनिधिको भाव हो र राज्य सरकारको भाव पनि भनेर भनिन्छ। देवगुरु बृहस्पतिका प्रभावका कारणले अब उदय हुँदाखेरि 2080 मा करियरमा नयाँ नयाँ अवसरहरू सिर्जना हुने कर्कट राशिका व्यक्तिहरूलाई देखिएका छन्। काममा निकै सफलताहरू मिल्ने योगहरू देखिएका छन् भने यसबाहेक तपाईको मान सम्मान अति बढेर जानेछ भने कर्क राशिका व्यक्तिहरूलाई स्थान स्थानान्तरका परिवर्तन र जागिरमा परिवर्तनको सम्भावना, पद प्रतिष्ठाको योगहरू र वेतनमा वृद्धिका योगहरू निकै राम्रा देखेका छन्। तपाईको निकै फाइदाजनक योगहरू देखेको छ, फलदायीका योगहरू देखेका छन्। नवौं घरमा देवगुरु बृहस्पतिको आगमन हुनाले र उदय हुनाले देवगुरु बृहस्पतिले करियरको क्षेत्रबाट निकै उत्कृष्ट एउटा सम्बन्ध निर्माण गर्नुभएको छ। पदोन्नति कायम रहनेछ भने भाग्यले राम्रो तपाईलाई अवसर सिर्जना गराउनेछ भने कडा परिश्रमको साथसाथ धेरै विभिन्न क्षेत्रबाट प्रशंसा प्राप्ति गर्न सक्ने योगहरू पनि देखिएका छन्। मान्यता प्राप्ति हुनेछ। मेष राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पतिको उदयले तपाईले मूल्य र सिद्धान्त बढाउन पनि सहयोग शुभ साबितका योगहरू रहेका छन्। समग्रमा करियरको हिसाबले यो समय तपाईले मिश्रित परिणामहरू समेत प्राप्त गर्न सक्ने योगहरू छन्। तपाईको पूर्ण काममा सन्तुष्टि र उच्च कामको दबावको भने केही कमीका कारणले भने यसलाई तपाईले 2080 मा केही परिवर्तन समेत गर्न सक्नुहुनेछ र यसबाहेक तपाईले आफ्नो इच्छा विरुद्ध स्थानान्तर पनि परिवर्तन गर्न सक्नुहुनेछ। आफूले चाहेका देशहरूको भ्रमण गर्न सक्नुहुन्छ। विभिन्न देश विदेशमा जान सक्ने योगहरू समेत देखिएका छन्। यसबाहेक तपाईको लागि जति पनि यो कर्कट राशिको हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ या नोकरी गर्दै रहनुभएका दर्शक महानुभावहरूका लागि निकै राम्रो र निकै नाफा कमाउन सक्ने, व्यापारमा अत्याधिक लाभहरू प्राप्ति गर्न सक्ने सङ्केतहरू पनि देवगुरु बृहस्पतिले तपाईलाई सिर्जना गराउनु भएको छ। यसबाहेक तपाईले आफ्नो प्रतिद्वन्द्वीहरूबाट कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ र सम्भावना यस समयमा तपाईलाई बारम्बार दबाव पनि दिन सक्छन्। राम्ररी सम्हाल्न सक्ने र अगाडि बढ्नुपर्ने हुन्छ। यसमा अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। आर्थिक पक्षलाई हेर्दा मेष राशिमा उदय हुँदा देवगुरु बृहस्पति कर्कट राशिका व्यक्तिहरूलाई निकै राम्रै परिणामहरूको सिर्जना गराउनु भएको छ। सरल भाषामा भन्नुपर्दा यहाँहरूका लागि यो तपाईको लागि धेरै राम्रो वर्ष रहनेछ। देवगुरु बृहस्पतिले धेरै स्थानबाट जो खराबी व्यक्तिहरू छन् ती साइट लाग्नेछन्। तपाईँको आफ्नो कमाइको बचतहरू अलिकति बचाउन अलिकति गाह्रो हुन्छ, यसमा अलिकति विचार गर्नुहोला। साथै यात्रा गर्दा आर्थिक नोक्सानीका योगहरू समेत देखिएका छन् देवगुरु बृहस्पतिका कारणले र यसमा अलिकति विचार गर्नुहोला। प्रेम सम्बन्ध र हामीले वैवाहिक जीवनको कुरा गर्दा कर्क राशिका व्यक्तिहरूलाई, मूल निवासीहरूलाई यो नतिजा सामान्यतः प्राप्ति हुनेछ भने अहङ्कारका कारणले भने तपाईँको सम्बन्ध बिग्रन सक्छ। त्यसैले तपाईँलाई तपाईँको प्रेम जीवन एवं राम्रोसँग कायम राख्न तपाईँले विभिन्न आफ्ना मन विचारहरूलाई परिवर्तन गर्न र विभिन्न व्यक्तिको सल्लाह सुझाव अनुसार अगाडि बढ्न निकै आवश्यकता देखिएको छ। स्वास्थ्यको क्षेत्रबाट कर्कट राशिका व्यक्तिहरूलाई यो समस्याको केही सामना पनि गर्नुपर्ने हुन्छ। यस अवधिमा टाउको दुख्ने, आँखामा जलन हुने जस्ता समस्याहरूले पनि घेरिन सक्ने सम्भावना छ। यसका साथसाथै तपाईँलाई पाचन सम्बन्धी केही समस्याहरू उत्पन्न हुन सक्ने योगहरू छन्, पेटका समस्याहरू हुन सक्ने देखिएका छन् र देवगुरु बृहस्पति दशौं घरमा रहेर दोस्रो, चौथो, छठौं घरलाई पूर्ण रूपमा दृष्टि रहेको छ, जसका कारणले आर्थिक मामिलामा विभिन्न जीवनका समस्याहरू अन्त हुन सक्ने योगहरू र धनधान्यको योगहरू र शुभ कार्य आदि विवाह व्रतबन्धका योगहरू पनि देखिन्छन् भने प्रेम जीवनका समस्याहरू अलिअलि रहे तापनि यसलाई बुद्धिको प्रयोग गरेर समाधानीसँग सम्हालेर अगाडि बढ्नुहोला। केही परिवर्तन, केही पारिवारिक समस्या पनि कारण तपाईँलाई तनाव पनि हुन सक्छ। यसमा तपाईँले देवगुरु बृहस्पतिसँगको दान पुण्यहरू गरेर जीवनलाई सफल बनाउन सक्नुहुन्छ। दिनमा 11 पटकसम्म ओम चन्द्राय नमः मन्त्रको जप गर्नाले सुख शान्ति समृद्धिहरू र सफलताहरू प्राप्ति गरेर अगाडि बढ्नुहुनेछ। दर्शकबिनहरू, अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो सिंह राशि। सिंह राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि 2080 देवगुरु बृहस्पतिले मेष राशिमा उदय हुँदा वैशाख 14 गतेबाट जति पनि सिंह राशिको हुनुहुन्छ उहाँहरूका लागि देवगुरु बृहस्पति पञ्चम र अष्टम घरका प्रतिनिधि स्वामी र धनु राशि र मीन राशिका स्वामी भएर अब तपाईको लागि देवगुरु बृहस्पति नवौं घरमा तपाईको लागि गोचर गर्दै हुनुहुन्छ। नवौं घर लामो दूरीको यात्रा, धर्म, कर्म, पिता, आध्यात्मिक र भाग्यको प्रतिनिधि गर्ने गर्दछ। यसकारणले निकै शुभ र निकै फलदायक र लटरी, भाग्यचिट्टा, विदेशको योगहरू निकै राम्रो बनाउनु भएको छ। देवगुरु बृहस्पतिले व्यक्तिहरूलाई, विभिन्न सिंह राशिका व्यक्तिहरूलाई सट्टापट्टा जस्ता व्यापार व्यवसायबाट पनि निकै धन लाभ हुने योगहरू देखेका छन्। ठूला राज्यका व्यक्तिहरूसँग सम्बन्धमा जोडिन सक्ने योगहरू देखेका छन्। साथै विरासत रूपमा आर्थिक लाभहरू सोच्दै नसोचेको अरब करोड रुपियाँ तपाईको हात लागि हुन सक्ने योगहरू पनि सिंह राशिलाई देखिएका छन्। आठौं घरमा देवगुरु बृहस्पति, नवौं घरमा बृहस्पतिको उपस्थितिले तपाईको लागि केही चुनौती ल्याउन भने सक्छ। यसको प्रभावले भाग्यशाली र तपाईको आर्थिक लाभ पनि गर्नमा केही ढिलाइको सामना गर्नुपर्ने स्थिति हुन सक्छ। करियरको हिसाबले मेष राशिका व्यक्तिहरूलाई मेष राशिमा देवगुरु बृहस्पतिको उदय हुँदाखेरि सिंह राशिलाई निकै राम्रो परिणामहरू समेत सिर्जना गर्नुभएको कारणले पदोन्नति र टाढा यात्राको लाभहरूबाट पनि निकै लाभहरू लिन सकिने योगहरू देखेका छन्। वरिष्ठ अधिकारीहरूबाट सम्मान मिल्नेछ भने यसबाहेक आध्यात्मिक क्षेत्रको झुकाव बढ्नेछ भने यस अवधिमा तपाईले नयाँ र राम्रो कामको अवसरहरू समेत प्राप्त गर्न सक्ने योगहरू यहाँ सिंह राशिका व्यक्तिहरूलाई देखिन्छन्। व्यापार र व्यवसाय भने सामान्यत रूपबाट लाभ हानि दुवैको संकेत भने देखिन्छ। यो नर्मल कुरा जीवन सबै जीवनमा हुने गर्दछ। तपाईको आफ्नो व्यापार र व्यवसायको क्षमता दक्षता बढाउन केही आवश्यकता जीवन आफ्नो केही विचारहरूलाई भने परिवर्तन गर्नुपर्ने सिंह राशिका व्यक्तिहरूलाई 2080 वैशाख 14 गतेबाट पूर्ण एक वर्षको लागि देखिन्छ। तर यहाँ तपाईले धेरै सन्तुष्टिहरू अवश्य नै प्राप्त गर्न सक्नुहुन्छ। मनमा शान्ति र कान्तिका योगहरू प्राप्त गर्न सक्नुहुन्छ। अर्कोतर्फ तपाईले आफ्ना प्रतिद्वन्द्वीहरूबाट कडा प्रतिस्पर्धाको सामना गरेर विजय हासिल गर्न सक्ने योगहरू पनि देखिन्छन्। सरल शब्दमा भन्नुपर्दा तपाईले आफ्नो व्यापार व्यवसायबाट निकै नाफा कमाउने केही आधुनिक विधिहरू पनि अपनाउन सक्नुहुनेछ। केही नयाँ जीवन, केही नयाँ परिवर्तन गर्न सक्ने योगहरू समेत देखिएका छन्। आर्थिक दृष्टिकोणबाट मेष राशिमा देवगुरु बृहस्पतिको उदय हुँदाखेरि निकै राम्रो, निकै अनुकूलहरू, निकै राम्रा आर्थिक पक्षका हिसाबबाट पनि देखिन्छन्। सरल र शब्दहरूबाट तपाईको सामाजिकको कमी हुन सक्छ र यसको कारणले तपाईले आफ्नो सम्बन्धमा खुसीका महसुस भने निकै गर्नुहुनेछ। यो 2080 देवगुरु बृहस्पति उदय भाग्य स्थानमा हुँदाखेरि सिंह राशिका व्यक्तिहरूलाई तपाईको आफ्नो कामको पार्टनरसँग भने केही थोरै मनमुटावको सिर्जना हुन सक्ने देखिन्छ। बुद्धिको प्रयोग गरेर शान्त सरल भावमा अगाडि बढ्नुपर्ने देखिन्छ। अलिकति नकारात्मक प्रभाव भने केही देखिएका छन् र यसै समग्रमा स्वास्थ्यको कुरा गर्दा यस अवधिमा तपाईको लागि निकै राम्रो रहेको छ र यस सम्बन्धमा तपाईको लागि पैसा खर्च चाहिँ हुन सक्छ। तर विदेश यात्रा, देश विदेश आदिका यात्राहरू छन्। टाउको दुख्ने समस्या र पाचन क्रिया सम्बन्धी समस्या नर्मल कुरा, ठुला ठुला समस्या भने देखिएका छैनन्। प्रतिदिन योगा, ध्यान, मेडिटेसन, खानपिनमा ध्यान दिनुभयो भने निकै सुफलको प्राप्ति गर्न सक्नुहुनेछ। सिंह राशि 2080 को वैशाख महिनाको 14 गतेबाट 2080 वर्षभरिमै यदि तपाईको जीवनमा कुनै समस्या, बाधा, अवरोधहरू रहेका छन् भने ओम गुरवे नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोस्, यसले निकै सुफलका प्राप्तिहरू हुनेछन्। अब मैले अर्को राशि लिइसकेको छु, कन्या राशि। यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कन्या राशिको जति पनि हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई तपाईँको कुण्डलीको चौथो घर र सातौं घरका स्वामी र प्रतिनिधि भएर देवगुरु बृहस्पति अब वैशाख 14 गतेबाट अष्टम भावमा उदय हुनुहुन्छ। उदय हुँदाखेरि तपाईँको यो अष्टम घरलाई समस्या काममा ढिलाइ देखाउँछ भने अब मेष राशिमा उदय भएका देवगुरु बृहस्पति अष्टम भावमा कन्या राशिका लागि केही महत्त्वपूर्ण परिवर्तन, स्थानान्तरको परिवर्तन गर्नुपर्ने सङ्केतहरू आउन सक्ने योगहरू देखेका छन्। कन्या राशिका व्यक्तिहरूलाई यस अवधिमा नयाँ घर खरिद गर्नमा पैसा खर्च गर्नुपर्ने हुन्छ, भूमि भवनमा पैसा खर्च गर्नुपर्ने हुन्छ। यसका साथमा तपाईँ आफ्नो आमाको लागि पैसा खर्च गर्न सक्नुहुनेछ र तर समग्रमा यस अवधिभित्र, यस समयभित्र जति पनि कन्या राशिको हुन्छ जीवनमा आरामको कमी भने महसुस हुन सक्ने योगहरू भने देखिएका छन्। केही चिन्ता, भय, रोग आदिका सम्भावनाहरू पनि हुन सक्छन्। सातौँ घरको स्वामीको रूपमा देवगुरु बृहस्पति अष्टम घरमा रहँदाखेरि जसका फलस्वरूप तपाईँको पैतृक सम्पत्ति, साथीहरूसँग धनको लाभहरू हुने सम्भावना र गुप्त धनहरू, भाग्य जिटा र लटरीको योगहरू पनि देखिन्छ। यस अवधिका समयमा तपाईँलाई थोरै ढिलै भए पनि निकै लाभहरू र फाइदाहरू प्राप्ति गर्न सक्ने कन्या राशिका व्यक्तिहरूलाई 2080 को समग्रमा देखिन्छ। करियरको हिसाबले मेष राशिमा देवगुरु बृहस्पतिको उदय हुँदाखेरि यहाँ अनुकूल हुने सम्भावना छ। यस समयमा तपाईँको लागि केही दबाव भने तपाईँलाई आउन सक्छन्, जसका कारणले थोरै मानसिक तनावहरू रहन सक्ने देखिन्छ। कामप्रति असन्तुष्टि बढ्ने आशा छ। तपाईँले गरेको कामको प्रशंसा भन्ने मान्यता नपाए तापनि तपाईँको मनोबल भने अलिकति खस्न सक्छ, जसका कारणले काम गर्न मन नलाग्न सक्छ। यसमा धैर्य राखेर आफू बलियो भएर काम गर्ने कोसिस गर्नुहोला। तर यस अवधिमा तपाईँ सफल हुनुहुन्छ। तपाईँको व्यवस्थापन रूपमा काम गर्न तपाईँलाई शुभ सल्लाहहरू पनि दिइन्छ। यदि तपाईँको आफ्नै व्यापार व्यवसायहरू छ भने यस अवधिमा तपाईँका लागि केही चुनौतीहरू हुन सक्छन्। लाभको सट्टा घाटाको सामना पनि गर्नुपर्ने स्थिति आउन सक्छ। प्रतिद्वन्द्वीहरू कडा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन सक्छ, जसका कारणले तपाईँको वाद विवादको विकास बाधाहरू आउन सक्ने सम्भावना छन् र परिस्थिति तपाईँको लागि यो केही नियन्त्रणभन्दा बाहिर हुन सक्ने योगहरू पनि देखिएको छ, जसका कारणले यसरी तपाईँलाई मौद्रिक हानि र समस्याको सामना पनि हुन सक्ने योगहरू रहेका छन्। आर्थिक जीवनको कुरा गर्दा मेष राशिमा देवगुरु बृहस्पतिको उदय हुँदाखेरि जति पनि कन्या राशिको हुनुहुन्छ निकै सकारात्मक नहुन पनि सक्छ, सोचे जस्तो नहुन नि सक्छ। यस अवधिमा तपाईँले धेरै खर्च, धनहानिको समस्याको सामना गर्नुपर्ने, त्यसका कारणले यस अवधिमा अधिक खर्च गर्नुबाट अलिकति जोगिनुहोला। स्थायीहरूका लागि सल्लाह सुझाव पनि यो विशेष रूपमा अति आवश्यकता छ। प्रेमको सम्बन्धमा तपाईको जति पनि कन्या राशिका हुनुहुन्छ उहाँहरूलाई उतार चढावका सङ्केतहरू देखिएका छन्। दुई बीचमा पक्षमा समन्वयता नहुँदा वाद विवादहरूको योगहरू समेत देखिएको छ। तपाईको लागि सम्बन्ध सदाभावका कमीका कारणले तपाई दुवै प्रभावित हुन सक्ने योगहरू देखिएका छन्। तपाईको सम्बन्धमा सुधार गर्नको लागि तपाईले महत्त्वपूर्ण आफ्ना जीवनका केही कुराहरूलाई, आफ्नो रहनसहन, खानपिन, बानी बेहोराहरूलाई पनि परिवर्तन गर्नुपर्ने निकै आवश्यकता देखिएको छ। यस अवधिमा तपाईले आफ्नो स्वास्थ्यमा सन्दर्भमा केही समस्याहरूको सामना निकै गर्नुपर्ने योगहरू रहेका छन्, जसका कारणले गर्दाखेरि तपाईको जति पनि कन्या राशिका व्यक्तिहरू हुनुहुन्छ आँखा दुख्ने, इन्फेक्सन समस्या भोग्नुपर्ने र दिनभरि अल्छीपनका कारण निद्रा लाग्न सक्ने यस्ता परिस्थितिहरू, जसका कारणले विभिन्न महत्त्वपूर्ण कामहरू समेत फुत्कन सक्ने योगहरू रहेका छन्। बृहस्पति तपाईको राशिबाट 12औं घर र चौथो घरलाई पूर्ण रूपमा दृष्टि रहेको छ, जसका कारणले गर्दा फलस्वरूप मूल निवासीहरूका लागि पैसा कमाउन अवरोधहरू, आर्थिक समस्या, घाटाहरू, यसका साथसाथै घरेलु जीवनमा अशान्तिको वातावरणहरू समेत सिर्जना हुन सक्ने योगहरू, सङ्केतहरू देखेका छन्। दैनिक रूपमा यी समस्याहरूबाट मुक्ति प्राप्त गर्नको लागि कन्या राशिका व्यक्तिहरूले दैनिक रूपमा विष्णु सहस्रनामको जप गर्नुहोला। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। यसो गर्दा तपाईँको जीवनमा शुभ फलको प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ। दर्शकबिनहरू, म अर्को राशि लिइसकेको छु, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अर्को राशि हो तुला राशि। तुला राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूका लागि यदि तपाईँ तुला राशिको हुनुहुन्छ भने 2080 मा देवगुरु बृहस्पति वैशाख 14 गतेबाट मेष राशिमा उदय हुँदाखेरि यो देवगुरु बृहस्पति तेस्रो घर र छैठौँ घरका स्वामी धनु राशि र मीन राशिका मालिक भएर अब तपाईको लागि अहिले सातौँ घरमा जो पार्टनर एवं पति पत्नी बीचको भावको घरमा तपाईको लागि यो मित्र साझेदारी व्यापारको प्रतिनिधि गर्ने घरमा उदय हुनुहुन्छ। 2080 वैशाख महिनादेखि तपाईको 14 गतेबाट पूर्ण एक वर्ष यहीँ रहनुहुनेछ।
सातौं भावमा देवगुरु बृहस्पतिको तेस्रो घरको स्वामी भएका कारणले तपाईको मेहनत बढ्नेछ। लामो दूरीको यात्राको योगहरू बनाउनु भएको छ, निकै लाभदायक हुने योगहरू छन्। साथसाथै साथीभाइ तथा व्यापार व्यवसायबाट पनि निकै लाभ लिन सक्ने योगहरू देखिएका छन्। षष्ठौं घरको स्वामीको रूपमा सातौं घरमा देवगुरु बृहस्पतिको उपस्थितिका कारणले व्यापारको दृष्टि लाभदायक हुनेछ भने यसबाहेक केही नयाँ व्यक्तिहरूसँग भेटघाट हुने र उनीहरूसँगको मित्रता पनि धेरै राम्रो रहन सक्ने योगहरू यहाँ विशेष रूपमा तुला राशिका व्यक्तिहरूलाई सिर्जना भएको छ। करियरको हिसाबले मेष राशिमा देवगुरु बृहस्पतिको उदय हुँदा तुला राशिका व्यक्तिहरूलाई राम्रो र नराम्रो परिणामहरू पनि नआउला भन्न सकिँदैन। तपाईँको कार्यस्थलमा थप दबावको समस्याको तपाईँले यदि जागिर गर्दै हुनुहुन्छ, नोकरी गर्दै हुनुहुन्छ भने समस्याको सामना गर्नुपर्ने पनि हुन सक्छ। तर एकै समयमा तपाईँले आफ्नो कामको सही कामका लागि सही पहिचान पाउन तपाईँको लागि थोरै मेहनत गर्नुभयो भने पाउनुहुनेछ र त्यसले तपाईँको राम्रो प्रदर्शन गर्ने, तपाईँलाई आफ्नो जीवन कार्यशैलीमा महत्त्वपूर्ण परिवर्तनहरू र सल्लाह भने विशेष आवश्यकता छ। व्यापार गर्नुहुन्छ भने यस अवधिमा नाफा नोक्सान दुवै सङ्केतहरू देखिएका छन्। तपाईँले आफूले प्राप्त गर्ने आर्थिक लाभहरू सुस्त हुने सम्भावना छ, जसका कारणले तपाईँ आफ्नो काम राम्ररी गर्न सक्नुहुनेछ। आर्थिक पक्षलाई हेर्दा मेष राशिमा देवगुरु बृहस्पतिको उदय तपाईको लागि खासै अनुकूल नहुन पनि सक्छ। यस समयमा मूल निवासीहरूले धेरै पैसा खर्च गर्नुपर्ने हुन सक्छ, जसका कारणले तपाईको कम रकम बचत गर्न सक्षम हुनुहुनेछ। यसले तपाईको आर्थिक अवस्थालाई असर गर्न सक्ने सम्भावना पनि देखिएको छ। यदि प्रेमको दृष्टिकोणबाट 2080 को देवगुरु बृहस्पति मेष राशिमा उदय हुँदा तुला राशिका व्यक्तिहरूलाई यो तपाईको लागि आफ्नो सम्बन्धमा केही फिक्का महसुस हुन सक्ने योगहरू पनि देखेका छन्। अहंकारको कारणले, रिसको कारणले र तपाईको सम्बन्धमा खट्टापन र तितोपन, अमिलोपनहरू आउन सक्ने योगहरू छ, जसका प्रभावले मिठासपन हट्न सक्ने देखिन्छ। पारिवारिक सम्बन्धमा तपाईको लागि यस्तो परिस्थितिका कारणले तपाईको लागि यो आफ्नो पार्टनरसिपसँग वाद विवादहरू बढ्नुका साथै तपाईलाई अलिकति समाधान रहनुपर्ने योगहरू पनि विशेष रूपमा जीवनमा देखिएका छन्। स्वास्थ्यको हिसाबले यो समय तपाईका लागि खासै अनुकूल नहुन सक्छ। यस समयमा तपाईलाई उच्च रक्तचाप, छाला, आँखा सम्बन्धी पनि निकै समस्याहरू हुन सक्ने योगहरू देखिएका छन्। सातौं घरमा देवगुरु बृहस्पति रहेर तपाईको राशिको 11औं प्रथम घरलाई, तेस्रो घरलाई पूर्ण दृष्टि रहेको छ देवगुरु बृहस्पतिको। यसका फलस्वरूपले मूल निवासीहरू, विभिन्न जातकहरूका लागि, जातिकाहरूका लागि, मातापिता र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, मलाई चिन्ने नचिन्नेहरूका लागि आर्थिक लाभ प्राप्त गर्नुका साथसाथै निकै तपाईको लागि एकै समयमा तपाईले हरेक चिजहरूलाई सञ्चालित गरेर आफूले त्यसको फल प्राप्ति गर्न सक्ने देखिन्छ। कठिनको समस्याको सामनालाई पनि सजिलै हाँस्दै हाँस्दै गर्न सक्नुहुनेछ। यदि तपाईका जीवनमा कुनै समस्याहरू, बाधाहरू, अवरोधहरू रहेका छन् भने त्यही बिहिबारको दिनमा तपाईले देवगुरु बृहस्पतिको यज्ञ र हवन गराउनाले समग्र जीवनमा निकै सुफलको प्राप्ति गरेर भाग्य उदय हुनेछ, तपाईको किस्मत चम्कनेछ। दर्शकबिनहरू, तपाई भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म अब अर्को राशि लिइसकेको छु, वृश्चिक राशि। वृश्चिक राशिको जति पनि हुनुहुन्छ स्वदेशमा, विदेशमा, राजनीतिकमा, कूटनीतिकमा वृश्चिक राशि भएका व्यक्तिहरूलाई देवगुरु बृहस्पति पाँचौं घरको र तपाईको लागि दोस्रो घरको स्वामी धनुराशि र मीन राशिका प्रतिनिधि भएर अब वृश्चिक राशिलाई मेष राशिमा उदय हुँदाखेरि षष्ठौं घरमा उदय हुँदै हुनुहुन्छ। यो षष्ठौं घर चिन्ता, रोग, स्वास्थ्य सम्बन्धी सेवा भाव, प्राइभेट जबको भाव र आर्थिक ऋणको प्रतिनिधि पनि यस भावले गर्ने गर्दछ। अब देवगुरु बृहस्पति दोस्रो घरको स्वामीको रूपमा षष्ठौं घरमा प्रतिनिधि हुँदा यसको सम्बन्धमा तपाईलाई खर्च र पारिवारिक विवादहरू समेत पर्न सक्ने योगहरू छन्। पारिवारिकमा मेलमिलाप नहुन सक्छ, कारण विवाद हुन सक्ने सम्भावना निकै रहेका छन्। देवगुरु बृहस्पति 2080 तपाईको लागि निकै खराब सम्भावना हुन सक्छ। पाँचौं घरको स्वामी देवगुरु बृहस्पति षष्ठौं घरमा रहेका कारणले पारिवारिक वातावरणहरू समेत बिग्रन सक्ने योगहरू निकै देखिएको छ। वृश्चिक राशिका व्यक्तिहरूलाई कारण थप तनावको स्थितिको सामना गर्नुपर्ने योगहरू देखिएको छ, गर्नुपर्ने हुन सक्छ। यस अवधिमा तपाईले आफ्नो पारिवारिक विकास, आर्थिक समस्याको कारणले चिन्ता निकै भोग्नुपर्ने योगहरू समेत देखिएको छ। मेष राशिमा देवगुरु बृहस्पति उदय हुँदा विशेष रूपमा तपाईको जीवनमा थप दबावको विभिन्न समस्याको सामना गर्नुपर्ने, विभिन्न अवरोधहरूको सामना गर्नुपर्ने र रुनु र कराउनु पर्ने स्थितिहरू समेत हुन सक्छन्। करियरको कुरा गर्दा वृश्चिक राशिलाई 2080 देवगुरु बृहस्पति यस राशिमा उदय हुँदा विभिन्न व्यक्तिहरूलाई केही मिश्रित नतिजाहरू भने आउन सक्ने देखिन्छ र तपाईले आफ्नो काममा असन्तुष्टिको कारणले व्यक्तिगत एवं परिवर्तन निर्णयहरू भने लिन सक्नुहुन्छ। फेरि पनि यसबाहेक केही मूल निवासीहरूका लागि र स्थान स्थानान्तरका सम्भावनामा र तपाईलाई केही खुसी नहुने योगहरू समेत देखिन्छन्। जतिसुकै सङ्घर्ष र मेहनत गरे पनि मनमा आफूलाई सन्तुष्टि र खुसी प्राप्त हुन वृश्चिक राशिलाई निकै गाह्रो रहेको छ। यी सबै बाहेक स्थानीयले अब केही बासिन्दाहरूले बढुवा एवं त्यसमा पनि तपाईको परिवर्तन जागिर पेसामा यी कुराहरूलाई पनि निकै ढिलाइ हुन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएको छ। यस अवधिमा जति पनि वृश्चिक राशिको हुनुहुन्छ 2080 को जो देवगुरु बृहस्पति उदय हुँदा मेष राशिमा यहाँहरूका लागि अब विभिन्न व्यवसायहरूमा पनि घाटाको योगहरू देखिन्छ। सोचे जस्तो लाभहरू प्राप्त गर्न निकै गाह्रो योगहरू सङ्केतहरू देखिएका छन्। यसबाहेक तपाईले सोचेभन्दा बढी आर्थिक नोक्सानीहरू समेत बेर्नुपर्ने हुन्छ। हस्पिटल, रोग, ऋण, विदेश यी कुराहरू पनि तपाईको जीवनमा देखिएका छन्। यसबाहेक केही ठूला निर्णयहरू पनि लिन मूल निवासीहरूले केही कठिनाईको सामना गर्नुपर्ने योगहरू छ। निर्णय यस समयमा तपाईका लागि हानिकारक पनि हुन सक्ने योगहरू रहेका छन्। समग्रमा त्यति उत्कृष्ट नहुन सक्छ। आर्थिक पक्षको कुरा गर्दा मेष राशिमा देवगुरु बृहस्पतिको उदय हुँदा वृश्चिक राशिका व्यक्तिहरूलाई तपाईको लागि खासै त्यति फलदायक नहुने योगहरू र सङ्केतहरू देखिएका छन्। यस समयमा तपाईलाई धन हानि हुने सक्ने योगहरू छ र सम्बन्धमा धन कमाउनमा सफल हुन निकै गाह्रो र निकै अत्याधिक प्रयत्न र तपाईले कोसिस गर्नुपर्ने देखिन्छ, जसका कारणले तपाईको स्थिति खराब हुन सक्ने देखिन्छ। केही समयमा एकै समयमा केही मूल निवासीहरूले आफ्नो कार्यमा पूर्ण ऋण को सहयोगहरू लिनुपर्ने, ऋण लिनुपर्ने, अन्य व्यक्तिहरूसँग पैसा लिनुपर्ने त्यस्तो कुराहरूको सिर्जना हुन सक्ने योगहरू निकै कष्टकर बन्न सक्छ। प्रेम सम्बन्धको दृष्टिकोणबाट यो सम्बन्धमा तपाईलाई सकारात्मक कमी हुन सक्ने, आशंका शङ्काहरू र मनमा चिसोपनहरू उत्पन्न हुन सक्ने, तपाईको बीचमा सद्भावको कमीका कारणले तपाईलाई समस्याहरूको सामना गर्नुपर्ने र परिणाम स्वरूप तपाईको सम्बन्धमा चिसोपन निकै आउन सक्ने योगहरू छ। यस अवधिमा तपाईको स्वास्थ्यमा पनि निकै उतार चढावका भावहरू देखिएका छन्। तपाईलाई एलर्जी, आँखा दुख्ने समस्या, कम निद्राको गुनासोहरू समेत उत्पन्न हुन सक्ने योगहरू देखिएका छ र अनावश्यक तनावका कारणले मानसिक समस्याहरू पनि निकै वृद्धि हुन सक्ने योगहरू देखिएका छन्। र तपाईलाई देवगुरु बृहस्पतिले छैठौं घरबाट दशौं र बाह्रौं दोस्रो घरलाई हेर्दै हुनुहुन्छ, जसका कारणले स्थानीय र कार्यमा दबाव एवं जागिर परिवर्तन, आर्थिक हानिको पनि कम आत्मसन्तुष्टिको तपाईले सामना गर्नुपर्ने यहाँ वृश्चिक राशिका लागि 2080 देवगुरु बृहस्पतिले वैशाख 14 गतेबाट उदय हुँदा मेष राशिमा रहँदा पूर्ण एक वर्षको लागि देवगुरु बृहस्पतिबाट अशुभ फलहरूको प्राप्ति हुनेछ। यसकारणले दैनिक रूपमा जति पनि वृश्चिक राशिको हुनुहुन्छ, यदि जीवनमा सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि यदि आदि चाहनुहुन्छ भने यहाँहरूले दैनिक रूपमा हनुमानजीको चालिसको पाठ गर्न निकै आवश्यकता छ र हनुमानको पूजा गर्नुहोला, मङ्गलबारको व्रत बस्नुहोला, बिहिबारको मासु मासु नखानुहोला, मङ्गलबारको मासु मासु नखानुहोला, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप दैनिक रूपमा गर्नुहोला, राम्रो हुनेछ। दर्शकबिनहरू, अब मैले अर्को राशि लिएको छु धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि यो देवगुरु बृहस्पतिले 2080मा तपाईको लागि वैशाख 14 गतेबाट देवगुरु बृहस्पति यहाँ मेष राशिमा उदय हुँदा देवगुरु बृहस्पति तपाईको पहिलो घर र चौथो घरको स्वामी भएर देवगुरु बृहस्पतिले तपाई धनु र मीन राशिका मालिक भएर अब तपाईको लागि पञ्चौं घरमा उदय हुँदै हुनुहुन्छ। यसले गर्दा साढे सतीको दशा समेत हटेको छ। धनु राशिलाई पाँचौं घर आध्यात्मिक, सन्तान, प्रेम, बुद्धि, विवेक, कोख आदिको भाव पनि जनाउने गरिन्छ। अब देवगुरु बृहस्पति पञ्चम भावमा गोचर गर्दा प्रथम भावको र तपाईको लागि चौथो भावको सुख भावको मालिक भएर तपाईको लागि देवगुरु बृहस्पति अब पाँचौं घरमा उपस्थित हुँदाखेरि निकै फलदायक र निकै भाग्यमानी करोड अरबपतिको योगहरू देखेका छन्। यसरी तपाईलाई आफूलाई विभिन्न क्षेत्रमा सुधार, उत्कृष्ट नतिजाहरू, तपाईको घरमा बच्चाहरूको सहयोगहरू, मन, बुद्धि, शिक्षा, प्रेम जीवनमा निकै शुभ सङ्केतहरूका योगहरू देखाउनु भएको छ भने घरमा विवाह, व्रतबन्ध, शुभ कार्यहरू समेत हुन सक्ने योगहरू देखिएका छन्। निकै फलदायक बनेको छ। मेष राशिमा देवगुरु बृहस्पति उदय भएका कारणले करियरमा निकै लाभहरू समेत प्राप्त हुन सक्ने देखिन्छ। नोकरी पदोन्नति मिल्नेछ भने कार्यस्थलमा भाग्यले निकै साथ दिनेछ। आँटे ताकेका काम र कर्महरू पूर्ण भएर जानेछन्। निरन्तर भाग्यको साथ छ। तपाईको करियरलाई हेर्दा यो समयमा तपाईको लागि निकै अनुकूल समेत प्राप्ति हुनेछ। तपाईको काममा सन्तुष्टि हुनेछ भने साथै तपाईको पदोन्नतिका अवसरहरू पनि बनिरहनेछन्। साथसाथमा केही स्थानीयहरूले नयाँ अवसरहरू पनि प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। निकै फलदायक, निकै राज्य, मान सम्मान, इज्जत, धन, पद, प्रतिष्ठा आदिका योगहरू रहेका छन्। मेष राशिमा देवगुरु बृहस्पतिका उदयका कारणले विभिन्न व्यवसायका लागि निकै फलदायक रहेको छ। आफ्नो मेहनतले र आफ्नो सिपको आधारमा व्यवसाय अगाडि बढाउनमा सक्षम बन्न सक्नुहुनेछ। यसबाहेक जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, यो धनु राशिका व्यक्तिहरूलाई तपाईँको आफ्नो तपाईँका प्रतिद्वन्द्वीहरू पनि सजिलैसँग तपाईँले विजय हासिल गर्न सक्ने योगहरू समेत देखिएको छ र तपाईँ शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। उनीहरूभन्दा धेरै कदमहरू अगाडि बढ्न सक्नुहुनेछ भने तपाईँको व्यापार व्यवसायमा नयाँ नयाँ अवसरहरू र नयाँ नयाँ क्षेत्रमा इन्भेस्ट गर्ने, share market, online market, digital market, international, multinational, media आदि विभिन्न सोसल आदिबाट पनि धन आर्जन गर्ने अवसरहरू सिर्जना भएका छन् भने आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि धनु राशिका व्यक्तिहरूलाई मेष राशिमा देवगुरु बृहस्पतिको उदय हुँदा निकै भाग्यशाली र निकै प्रभावशाली विभिन्न क्षेत्रबाट धन आर्जन गर्ने योगहरू बनेका छन्। धेरै पैसा कमाउन र बचत गर्नमा सफल बन्न सक्ने योगहरू समेत देखिएका छन्। आर्थिक मामिलामा तपाईलाई थप ऊर्जा र शक्तिको प्राप्ति हुने योगहरू समेत देखिएको छ र तपाईको फलस्वरूप तपाईले आफ्नो लगानीबाट राम्रो पैसा कमाउन सक्ने, सफल बन्न सक्ने योगहरू छ। प्रेमको सम्बन्धमा कुरा गर्नुपर्दा जति पनि स्वदेशमा, विदेशमा, राजनीतिकमा, कूटनीतिकमा हुनुहुन्छ उहाँहरूका लागि सम्बन्धमा चरम आनन्दको अनुभूति प्राप्त गर्न सक्ने र आनन्दीय समय बिताउन सक्ने योगहरू देखिएका छन्। यसबाहेक तपाईँ दुवैले तपाईको सम्बन्धको बारेमा केही नयाँ कुराहरू सिक्ने अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ, जसका कारणले तपाईको सम्बन्ध निकै बलियो र निकै बलवान रहन सक्ने देखिन्छ। यस सम्बन्धमा तपाईको स्वास्थ्य पनि निकै राम्रो रहन सक्ने योगहरू देखिएका छन्। तपाईले स्नायु रूपमा अलिकति स्वास्थ्यको हिसाबले खुट्टाको दुखाइको गुनासो पनि आउन सक्छ। यसमा अलिकति स्वास्थ्यलाई केयर गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला। निकै राम्रो समय रहेको छ र कुनै प्रमुख स्वास्थ्य सम्बन्धी भने केही समस्याका सङ्केतहरू देखिए भने डाक्टरको सल्लाह र सुझाव लिएर अगाडि बढ्नु राम्रो हुनेछ। पाँचौं घरबाट देवगुरु बृहस्पति तपाईको राशि नवौं घर र प्रथम घरलाई पूर्ण रूपमा दृष्टि रहेको छ, जसका फलस्वरूपले भाग्यको साथहरू समेत प्राप्ति गर्न सक्नुहुन्छ। तपाईले राम्रो तरिकाले पैसा कमाउनमा सफल बन्न सक्नुहुन्छ। यसबाहेक तपाईको स्वास्थ्य निकै राम्रो रहन सक्ने देखिन्छन्। तपाई आफ्नो इच्छा पूर्ण गर्न सक्ने सफल व्यक्तिको रूपमा तपाईको पहिचान हुनेछ र भाग्यले साथ दिनेछ। दर्शकबिनहरू, धनु राशिका लागि 2080 वैशाख 14 गतेबाट देवगुरु बृहस्पति मेष राशिमा उदय हुँदा निकै राम्रो छ। यदि कुनै पनि समस्या रहेका छन् भने बिहिबारको दिनमा भगवान रुद्रको हवन एवं यज्ञ गर्नाले तपाईका जीवनका उत्कृष्ट नतिजाहरू र सफलहरू, शुभ फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो मकर राशि। मकर राशिका सम्पूर्ण दर्शक महानुभावहरूका लागि देवगुरु बृहस्पति तपाईको तेस्रो घर र बाह्रौं घरका स्वामी भएर अब सुख भावमा चतुर्भावमा गोचर गर्दै हुनुहुन्छ। धनु राशि र मीन राशिको मालिक भएर मकर राशिलाई सुख भावमा गोचर गर्दाखेरि 2080 सालको अब उदय हुँदाखेरि चौथो घर सम्पत्ति, भौतिक, माता, आफ्नो पैतृक सम्पत्ति आदि विभिन्न भावलाई प्रतिनिधि गर्ने गर्छ। घर, गाडी, जग्गा, जमिनलाई पनि प्रतिनिधि गर्ने गर्छ। तेस्रो घरको स्वामीको रूपमा चौथो घरमा देवगुरु बृहस्पतिको उपस्थितिले तपाईको पारिवारिक सम्बन्धमा शुभ राम्रा फलहरू प्राप्ति गर्न सक्ने योगहरू छन् र दाजुभाइबाट निकै सहयोगहरू समेत प्राप्त गर्न सक्ने योगहरू समेत देखिएका छन्। बाह्रौं घरको स्वामीको रूपमा चौथो घरमा देवगुरु बृहस्पतिको उपस्थितिले तपाईको भाग्यमा निकै परिवर्तन हुन सक्ने योगहरू छन्। साथै तपाईको घर परिवारको एवं विभिन्न स्थानको परिवर्तन, नयाँ घरको परिवर्तन सम्भावनाको सङ्केतहरू समेत देखिएको छ भने तपाईको लागि यसबाहेक स्थायीको सुख सुविधाहरू समेतमा भने अलिकति थोरै कमीका सङ्केतहरू भने आउन सक्दछन्। र करियरको हिसाबले मेष राशिमा देवगुरु बृहस्पतिको उदय हुँदा मकर राशिका व्यक्तिहरूलाई निकै प्रतिकूल रहन सक्ने सम्भावना छ र यसबाहेक तपाईले आफ्नो कामको दबाव पनि हुन सक्ने देखिन्छ। यसबाहेक तपाईले आफ्नो काममा असन्तुष्टिको अलिकति महसुस हुन सक्ने देखिन्छन्। तपाईको कामको वास्तविक मान्यता नपाएका कारणले गर्दाखेरि अलिकति थोरै तनाव, थोरै मनमा विचलितताहरू, विभिन्न शङ्काहरू उत्पन्न हुन सक्ने योगहरू छन्। व्यवसायका लागि थोरै यो समय चुनौतीपूर्ण रहन सक्ने देखिन्छ। तपाईलाई काम मौद्रिक लाभ हुने सम्भावना भए तापनि अर्कोतर्फ व्यापार व्यवसायमा घाटाको योगहरू पनि मकर राशिका व्यक्तिहरूले गर्नुपर्ने हुन्छ। सबै कुराहरू बाहेक तपाईले आफ्ना प्रतिद्वन्द्वीहरूबाट निकै प्रतिस्पर्धाको सामना गर्नुपर्ने योगहरू पनि देखिएका छन्। आर्थिक पक्षलाई हेर्ने हो भने देवगुरु बृहस्पति तपाईको लागि उदय हुँदा खासै लाभदायक नहुन सक्ने अपेक्षा गरिएको छ। यस समयमा तपाईले भगवान विष्णु, देवगुरु बृहस्पतिको पूजा पाठ, ध्यान, मन्त्र आदि गर्नाले तपाईले कमाएको पैसा राम्रोसँग बचत गर्नमा सक्नुहुनेछ। अलिकति केही असमर्थन भावहरूलाई पनि अन्त गर्न सक्ने देखिन्छ। अर्कोतर्फ कतिपयले यात्रा गर्दा पैसाको हानि पनि हुन सक्ने योगहरू पनि देखिन्छन्। प्रेम सम्बन्धको हिसाबको दृष्टिकोणबाट तपाईको सम्बन्धको सन्तुष्टि कमी हुने योगहरू देखिएको छ, जसको फलस्वरूप तपाईलाई आफ्नो अहंकारको कारणले आफ्नो प्रियजन एवं परिवारका अन्य सदस्यहरूबाट भने सम्बन्ध बिग्रने या टाढा हुनुपर्ने योगहरू देखिएका छन्। मकर राशिका व्यक्तिहरूलाई स्वास्थ्यको विषयमा निकै अप्ठ्यारो हुन सक्ने देखिन्छ। देवगुरु बृहस्पति मेष राशिमा उदय हुँदाखेरि तपाईँको खुट्टा, तिघ्रा, घुँडा आदिको गुनासोहरू, दुख्ने समस्याहरू सुनिने र उस्तै परे आमाको स्वास्थ्यलाई पनि निकै प्रभावित पार्न पर्ने र पैसा खर्च हुन सक्ने सम्भावना निकै देखिएका छन्। यो समय तपाईँलाई अप्ठ्यारो हुन सक्छ। चौथो घरबाट देवगुरु बृहस्पतिले तपाईँको 8औं, 10औं र 12औं घरलाई पूर्ण दृष्टि रहेको छ। फलस्वरूप यो तपाईँको जीवनमा आरामको कमी र पारिवारिकमा तनाव, पैसाको हानि र जागिर पेसाको क्षेत्रमा दबाव यी कुराहरू विशेष रूपमा देखिएका छन्। यस कारणले गर्दाखेरि जति पनि मकर राशिको हुनुहुन्छ यहाँहरूले हनुमानजीको मन्दिरमा गएर शनिबारको दिनमा तपाईँले योग्य हवन गराउने, दान पुण्य गर्ने, हनुमान चालिसाको पाठ गर्ने, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्ने रूपमा यो कारणले तपाईँको जीवन सफल सुखद बन्न सक्छ र भाग्यले साथ दिन्छ। दर्शकबिनहरू, अब मैले अर्को राशि अन्तमा हामी आइसकेका छौँ, कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति मेष राशिमा उदय हुँदाखेरि तपाईँको कुण्डलीको दोस्रो र 11औं घरका मालिक भएर देवगुरु बृहस्पति तपाईँको लागि अब तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। तेस्रो घरमा गोचर गर्दाखेरि कुम्भ राशिका मानिसहरूलाई पैसा कमाउन निकै सजिलो हुनेछ र विभिन्न क्षेत्रबाट साथ सहयोगहरू र समर्थनहरू प्राप्त गरेर तपाईँले उत्कृष्ट धनहरू आर्जन गर्नमा सफल हुन सक्ने क्षेत्रबाट धन आर्जन गर्न सक्नुहुनेछ। तपाईँको समस्याको कारण भने केही थोरै रहन सक्छन्। यस अवधिमा तपाईँको कामको सिलसिलामा विभिन्न यात्राहरू, देश विदेशका यात्राहरू पराक्रम अति उत्कृष्ट देखिएको छ र विभिन्न स्थानबाट तपाईँको लागि शुभ फलहरू प्राप्ति हुन सक्ने देखिएका छन्। 11औं घरको शनि दोस्रो घरमा तेस्रो घरमा आउँदाखेरि विभिन्न उपस्थितहरूका लागि
दाइहरूले लाइक साथीहरू आएर चिनिराख्नु भयो। यो घर पनि हेरेँ, जग्गा पनि हेरेर आएको नि, यसरी गार्डन गएर।
र यात्राबाट
हिजोको मान्छेहरू पर्दा गयो।
र कुम्भ राशिका व्यक्तिहरूलाई निकै यात्राबाट लाभहरू सङ्केतहरू देखिएका छन्। यसबाहेक तपाईँको आफ्नो उत्कृष्ट सञ्चार र कौशल्यका कारणले अरू राम्रो राम्रो आफ्नो जीवनमा एउटा उत्कृष्ट नतिजाहरू र पहिचान बनाउन सक्नमा सक्षम बन्न सक्ने योगहरू देवगुरु बृहस्पतिले कुम्भ राशिका व्यक्तिहरूलाई सिर्जना गराउनु भएको छ। तपाईँ यस समयमा तपाईँको सबै इच्छाहरू पूर्ण गर्ने देवगुरु बृहस्पतिले देखिएको छ। जन्म जन्मका समस्याहरू र तपाईँका इच्छाहरू पनि पूर्ण हुनेछन् र समस्याहरू अन्त हुनेछन्। करियरको सन्दर्भमा यस अवधिमा 2080 वर्षभरि अबबाट वैशाख 14 गतेबाट देवगुरु बृहस्पति मेष राशिमा उदय हुँदा कुम्भ राशिका व्यक्तिहरूलाई राम्रो परिणामहरू समेत प्राप्त हुन सक्ने देखिन्छ। कार्यस्थलमा थप दबावको सामना चाहिँ गर्नुपर्ने हुन्छ, तर पनि तपाईँको अर्कोतर्फ तपाईँले प्रगति गर्न सक्नुहुनेछ। यसबाहेक तपाईँको कामको सिलसिलामा धेरै ठाउँमा जानुपर्ने हुन सक्छ। आफ्नो स्थान ठाउँ परिवर्तनका सङ्केतहरू निकै देखिएका छन्। विभिन्न घर गणेरीका योगहरू देखेका छन्। मेष राशिमा देवगुरु बृहस्पतिको उदय हुँदा कुम्भ राशिका व्यक्तिहरूलाई निकै अनुकूलता नभए पनि व्यापार व्यवसायमा भने केही घाटाको समस्याको सामना गर्नुपर्ने हुन सक्छ। आफ्नो व्यापार व्यवसाय गर्दाखेरि निकै कुरामा विचार पुर्याउनु पर्ने योगहरू देखिएका छन्। साथै सबै चिजहरू राम्ररी आफूले जाँच विचार गर्नुपर्ने र चुनौतीको साथसाथ सामना गर्नुपर्ने देखिएको छ। तपाईँ साझेदारी व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पार्टनरसिपसँगको सम्बन्धमा भने उतार चढावका योगहरू छन्। पार्टनरसिपमा काम नगरेको राम्रो हुनेछ। साढे सतीको दशा पनि कुम्भ राशिलाई रहेको छ। आर्थिक मामिलामा बृहस्पति देवगुरुले तपाईलाई सकारात्मक प्रभाव बनाए तापनि भावका मालिक पराक्रम भावमा गोचर गर्नु निकै शुभ फल हो। खर्चमा वृद्धि त हुने नै छ, तर विभिन्न स्रोत साधनबाट media, social media, international, multinational तपाईँको लागि यसै INGO, NGO विभिन्न क्षेत्रबाट अनलाइनबाट पनि धन आर्जन गर्ने योगहरू र पैसाको सहयोग प्राप्त गर्न सक्ने योगहरू पनि देखिन्छन्। केही शुभ सङ्केत र विदेशबाट पनि धन लाभ हुन सक्ने योगहरू देखिन्छ। प्रेम र प्रेमको सम्बन्धमा दृष्टिकोणबाट हेर्दा यहाँ कुम्भ राशिका व्यक्तिहरूलाई सामान्यतः राम्रो देखिन्छ। दुवैको बीचमा तालमेलहरू निकै राम्रो हुन सक्छ। केही सम्बन्धमा चिसोपन भए तापनि तपाईँले आफूले बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला, आवेशमा नआउनुहोला। यस सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईँले आफूमा केही विशेषता, आफ्ना परिवर्तनहरू, आफ्ना भाषाहरू, आफ्ना बानी र व्यवहारहरूलाई परिवर्तन गर्न निकै आवश्यकता देखिएको छ। र स्वास्थ्यको दृष्टिकोणबाट हेर्दाखेरि देवगुरु बृहस्पति तपाईँको कुम्भ राशिमा मेष राशिमा उदय हुँदाखेरि यस सम्बन्धमा टाउको दुख्ने, स्नायु सम्बन्धी समस्याहरूको सामना चाहिँ गर्नुपर्ने हुन सक्छ। तेस्रो घरबाट देवगुरु बृहस्पति तपाईँको राशिको सातौं घरमा र 11औं घरमा रहेका छन्। यसको प्रभावले अनुसार मूल निवासीहरूले सम्बन्ध र भाग्यको इच्छाहरू पूर्ण गर्न अवरोधको समस्याको सामना चाहिँ गर्नुपर्ने हुन्छ। यदि कुनै पनि समस्याबाट तपाईँ जुधिरहनु भएको छ भने ओम नमः शिवाय दैनिक रूपमा जप गर्नुहोस् 108 पटक। तपाईँको जीवनमा सुधार भएर धन धान्य सुख शान्ति समृद्धिहरूको वृद्धि प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। र दर्शकबिनहरू, अब अर्को राशि मैले अन्तमा लिएको छु, मीन राशि। अन्तमा रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि देवगुरु बृहस्पति तपाईँको आफ्नै राशि र धनु राशिको मालिक र दशौं घरका र पहिलो घरका मालिक भएर अब तपाईँको कुण्डली दोस्रो घरमा उदय हुँदै हुनुहुन्छ मेष राशिमा। यो मित्र राशि हो मीन राशिका लागि। दोस्रो घर आर्थिक लाभ र पारिवारिक सम्बन्धमा प्रतिनिधि गर्ने गर्दछ, कुटुम्ब परिवारको पनि प्रतिनिधि गर्ने गर्दछ। प्रथम घरको स्वामी दोस्रो घरमा देवगुरु बृहस्पतिले तपाईलाई विभिन्न सङ्केतहरू यस अवधिमा राम्रो रकम कमाउनमा तपाईँ सक्षम हुन सक्नुहुन्छ, धन आर्जन गर्न सक्नुहुन्छ, धनको बचत गर्नमा पनि सफल बन्न सक्नुहुन्छ, साथसाथै तपाईँले पैसा पनि बचत गर्न सक्नुहुन्छ। चौथो घरको स्वामी दोस्रो घरमा र बृहस्पतिको उपस्थितिले तपाईँको पारिवारिक जीवनमा पैसा खर्च गर्न सक्ने सङ्केत पनि देखिन्छन्। साथै यस्ता सङ्केतहरू छन् जे कि जुन तपाईलाई सम्पत्ति लगानी गर्नुहुन्छ भने या विभिन्न क्षेत्रमा इन्भेस्ट गर्नुहुन्छ भने यस अवधिमा तपाईको घरमा केही शुभ कार्यहरू समेत हुन सक्ने योगहरू देवगुरु बृहस्पतिले मीन राशिलाई सिर्जना गराउनु भएको छ। शनिको साढे सातीको दशा मीन राशिलाई रहेको छ। विभिन्न शनिको यदि अशुभ फल हुन पनि सक्छ। शनि तपाईको कुण्डलीमा कहाँ र कुन ठाउँमा कस्तो अवस्थामा रहेका छन् यसको हेर्नको लागि तपाईले कुनै गुरु ज्योतिषहरूको सल्लाह र सुझाव लिनुपर्ने हुन्छ। तपाईको यस समयमा पैसा खर्च गर्न पनि हुन सक्छ, यसमा विचार गर्नुपर्ने हुन्छ। करियरको हिसाबले मेष राशिमा देवगुरु बृहस्पतिको उदय हुँदा मीन राशिका व्यक्तिहरूलाई निकै राम्रो सकारात्मक नतिजाहरू समेत आउन सक्छन्। कामको सन्दर्भमा नयाँ नयाँ अवसरहरू सिर्जना हुन सक्ने देखिन्छ भने देश विदेशका यात्राहरू र देश विदेशमा काम गर्न जानेको लागि पनि निकै शुभ रहन सक्ने देखिन्छ, जसका कारणले तपाईलाई आफ्नो जीवनमा खुसी र सन्तुष्टि महसुस गर्नुहुनेछ। यसबाहेक मूल निवासीहरू जति पनि मीन राशिका हुनुहुन्छ पदोन्नतिका सम्भावना साथसाथै तपाईले अन्य धेरै लाभहरू समेत प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। व्यवसायका लागि यो समय निकै फलदायक र शुभ रहनेछ। साथमा तपाईको केही चुनौतीको समस्याको पनि सामना गर्नुपर्नेछ। प्रतिद्वन्द्वीहरूलाई राम्रो तपाईले विजय हासिल गर्न सक्ने योगहरू छन् र अगाडि बढ्न सक्ने योगहरू छन्। आर्थिक रूपबाट हेर्ने हो भने देवगुरु बृहस्पति तपाईको मेष राशिमा उदय हुँदा मीन राशिका व्यक्तिहरूलाई यस अवधिमा निकै राम्रो अवधि देखिएको छ। राम्रो रकमहरू तपाईले विभिन्न क्षेत्रबाट आर्जन गर्ने, ठाउँ ठाउँमा लगानी गर्ने योगहरू देखेका छन्। फलस्वरूप तपाईको जीवनशैलीमा राम्रो प्रगति योगहरू देखिएको छ। प्रेमको सम्बन्धलाई लिएर यस समयमा तपाईको सम्बन्ध सामान्यतः रहन सक्ने देखिन्छ। यस कारणले तपाई पार्टनरसिपसँग केही महत्त्वपूर्ण परिवर्तन गर्नुपर्ने हुन सक्छ। आकारको कारणले बीचमा केही अनावश्यक वाद विवादहरू आउन सक्छन्, त्यसैले समाधान रहनु आवश्यकता देखिन्छ। तपाईको स्वास्थ्यको बारेमा कुरा गर्ने भने मीन राशिका व्यक्तिहरूलाई स्वास्थ्य भने राम्रै छ, तर शनिको कारणले केही अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। तपाईको ठूलो समस्याको सामना गर्नुपर्ने भने देखिँदैन। दोस्रो घरबाट देवगुरु बृहस्पतिले तपाईको राशिको छष्टौं, अष्टौं र दशौं घरलाई पूर्ण रूपमा दृष्टि रहेको छ। यसको फलस्वरूप आर्थिक लाभ र करियरमा प्रगति भने जीवनकै अति उत्कृष्ट योगहरू बनेर जान सक्ने योगहरू देखिन्छन्। र यदि तपाईको जीवनमा कुनै समस्या, कुनै बाधा, कुनै अवरोधहरू रहेको खण्डमा बिहिबारको दिनमा